यस्तो हुन्छ, त्यो विषयमा हामीलाई जानकारी आएपछि हामीले बुझ्यौँ। त्यो बुझ्दाखेरि चाहिँ रङ्गेली नगरपालिकाबाट त्यो योजना सञ्चालन भएको रहन्छ। अन्त बुझ्दाखेरि प्रदेशबाट ठेक्का लागेको भन्ने सुनियो होइन, सुनेको कुरा मात्रै, त्यो डकुमेन्ट हेर्न पाएको छैन हामीले। अब यदि त्यो व्यक्तिको नम्बरी जग्गा हो र प्रदेशले लगानी गरेको हो भने चाहिँ साधारणतया सरकारको योजनाहरू चाहिँ त्यसरी व्यक्तिगत जग्गामा बन्दैन। त्यो चाहिँ व्यक्तिगत लाल पूर्जा भएको जग्गा चाहिँ पहिला सरकारको स्वामित्वमा ल्याउनुपर्छ, चाहे त्यो स्थानीय सरकार होस् या अन्य सरकार होस्। सरकारको स्वामित्वमा आइसकेपछि मात्रै बल्ल योजना बनाउन मिल्ने हो। अब व्यक्तिगत लाल पूर्जामा चाहिँ सरकारको योजनाहरू साधारणतया त्यो कानुनी रूपमा बनाउन मिल्दैन।
भनेपछि अब त्यो के हुन्छ?
अब यदि त्यो व्यक्तिको जग्गा छ र सरकारको लगानी भएको छ भने त्यो जग्गालाई चाहिँ अब जुन प्रयोजनको लागि त्यो बिल्डिङ बन्छ सोही प्रयोजनको स्वामित्वमा जाने गरी जग्गा चाहिँ पास गरिदिनुपर्छ व्यक्तिले।
भने उसले गरेन भने?
त्यो गरेन भने यस्तो हुन्छ, अब सरकारको लगानी व्यक्तिको जग्गा देखिन्छ, त्यो नमिलेको देखिन्छ। त्यो चाहिँ प्रक्रिया पुर्याएर जुन प्रयोजनले त्यो बिल्डिङ बन्दैछ त्यही प्रयोजनमा त्यो जग्गा चाहिँ स्वामित्व जाने गरी पास गर्नुपर्छ।